धन्यवाद। म कविता सुरु गर्छु। कविताको शीर्षक छ डुप्पा गाउँको खेतमा सभ्यताको रोपाइँ। स्वीकार्नुहोस्। नयाँ नेपालको नवनिर्माणको तीन थानाको एउटा इतिहास, तीन थानाको एउटा इतिहास। पृथ्वीनारायणका सेनाहरू परेड खेलेका हुन् यही बस्तीमा। पृथ्वीनारायणका सेनाहरू परेड खेलेका हुन् यही बस्तीमा। सिङ्गो नेपालको चित्र कोरेका हुन्, छुकछुके रेल पनि कुदाएकै हुन्। सिङ्गो नेपालको चित्र कोरेका हुन्, छुकछुके रेल पनि कुदाएकै हुन्। पिङ्गला स्थानबाट काठमाडौँलाई हेर्दा, पिङ्गला स्थानबाट काठमाडौँलाई हेर्दा नारायण हिटी पनि होचो देखिँदो रहेछ, नारायण हिटी पनि होचो देखिँदो रहेछ। आजभोलि त मेरो बस्तीमा, आजभोलि त मेरो बस्तीमा फरेस पाखाहरू पनि सिभिल होम भएका छन्। आजभोलि त मेरो बस्तीमा फरेस पाखाहरू पनि सिभिल होम भएका छन्। बाजे बराजुका पालामा, बाजे बराजुका पालामा तिर्खाएका ढुङ्गे धाराहरूमा, बाजे बराजुका पालामा तिर्खाएका ढुङ्गे धाराहरूमा तन्नेरी युवाहरूका चेतनाले पियुष धारा बर्साएको देख्दा, पियुष धारा बर्साएको देख्दा ढुङ्ग्यान बस्ती पनि रसिलो देखिँदो रहेछ, ढुङ्ग्यान बस्ती पनि रसिलो देखिँदो रहेछ। नसिकाप हुँदै नैकाप, नसिकाप हुँदै नैकाप, वैष्णोदेव हुँदै विष्णुदेवी, वैष्णोदेव हुँदै विष्णुदेवी, इन्द्रस्थान हुँदै इन्द्रावती, भगवान थानको इतिहास बोकेको, भगवान थानको इतिहास बोकेको बुढी आमा हिरामान्नीको बस्तीमा बसेर, बुढी आमा हिरामान्नीको बस्तीमा बसेर रञ्जना लिपिमा कुदिएका अक्षरहरूले, रञ्जना लिपिमा कुदिएका अक्षरहरूले मानवताको पाठ पढाइरहँदा, मानवताको पाठ पढाइरहँदा नेपाली अक्षरको इतिहास पनि कान्छो देखिँदो रहेछ, नेपाली अक्षरको इतिहास पनि कान्छो देखिँदो रहेछ। दसमुरीको डिलमा बसेर, दसमुरीको डिलमा बसेर विकासको नहर लगाउँदै, विकासको नहर लगाउँदै, समृद्धिका डल्लाहरू फोड्दै, सबै जातका रुपनेरीहरूलाई जोड्दै डुप्पा गाउँको खेतमा सभ्यताको रोपाइँ रोपिँदो रहेछ, डुप्पा गाउँको खेतमा सभ्यताको रोपाइँ रोपिँदो रहेछ। धन्यवाद।